जय मसीह मण्डली परिवार, आज फेरि पनि सधैँ झैँ परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आज 14 नोभेम्बरको दिन आजको वचनको विषय रहेको छ येशु प्रभुको अनुकरण। आउनुहोस्, आजको वचनमा जानुभन्दा अगाडि हामी वचनको निमित्त प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु पिता, तपाईँ प्रभुले फेरि पनि आज हामीलाई तपाईँको जिउँदो वचन दिनुभएको छ बुबा। बुबा, यो वचनलाई अनुकरण गर्न सकौँ, यो वचनलाई पालना गर्न सकौँ, यो वचन अनुसार जिउन सकौँ। बुबा, हामी प्रत्येकलाई सहायता गर्नुहोस् अनि वचनको गहिरा र गुप्त कुरा बुझ्ने शक्ति सामर्थ्य हामीमा हालिदिनुहोस् बुबा। धन्यवाद। आशिष माग्दछु तपाईँकै उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको खण्ड एपिसी 5:1 र 2। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निमित्त सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निमित्त अर्पण गर्नुभयो। आमेन, हालेलुया। साँच्ची नै आज प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निमित्त आफूलाई अर्पण गरेको कुरा हामी पाउँछौँ। परमेश्वरको प्रतिरूप अनि उहाँको अनुकरण गरिकन अनि तपाईँ अनि मलाई अनि परमेश्वरको चरणमा हामीलाई पुर्याउनु भएको छ, सम्बन्धमा राख्नु भएको छ। अनि उहाँ चाहिँ अनि परमेश्वरको सुगन्धित धूप भेटी बलिदान भएर आफैलाई हाम्रो निमित्त अर्पण गर्नुभएको छ। आजको वचन खण्डलाई हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole, हाम्रो आत्मिकी भोजन। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। एपिसी 5:1 देखि लिएर 2 अध्यायलाई हामी फुड फर the sole भन्ने पुस्तकबाट पनि हेर्नेछौँ। आज येशु प्रभुको अनुकरण गर्नु तपाईँ अनि मलाई त्यति सजिलो छैन, तर सजिलो छैन भन्दैमा त्यसलाई गर्न सकिँदैन भन्ने होइन। तर तपाईँ अनि मैले प्रभुमा उहाँको चरित्र अनि उहाँको प्रत्येक आज्ञाहरूलाई हामीले पालना गर्दै गयौँ भने उहाँ जस्तै हामी दिन प्रतिदिन बन्दै जानेछौँ। आज हामीले सिक्नुपर्ने पाठ के छ त? आजको खण्डबाट हामी हेर्नेछौँ। येशू प्रभुलाई अनुकरण गर्नु र उहाँ जस्तै बन्दै जानु भन्दा ठुलो उद्देश्य एउटा विश्वासीको लागि अरू केही छैन। उहाँको सेवा गर्दै उहाँको रूपमा र पवित्र आत्मामा बढ्दै जानु हाम्रो लक्ष्य हो। नयाँ जीवन ग्रहण गर्दा हामीले येशूको प्रतिरूप पनि ग्रहण गरेका छौँ र यसैले धार्मिकता र पवित्रतामा अघि बढ्न हामीले बोलावट पाएका छौँ। के हामी यो कार्यमा अघि बढिरहेका छौँ? प्रश्न चिन्ह छ। पापीहरूलाई प्रेम गर्न र आफैलाई बलिदान गरी येशूले श्रेष्ठ उदाहरण दिनुभएको छ। यो बलिदानले एउटा मिठो बासना भई स्वर्गीय पितालाई महिमा दिएको छ। पुरानो नियममा भेटी र बलिदानहरूले परमेश्वरलाई प्रसन्न तुल्याउँदथ्यो र यसलाई मिठो बासना भनिने गर्थ्यो। उत्पत्ति 8:21 हामी पाउन सक्छौँ। जसरी हामी येशू प्रभुलाई अनुकरण गरी अघि बढिरहेका छौँ, उहाँको प्रेममा पनि बढ्दै जाउँ। तपाईँ अनि म दिन प्रतिदिनको हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको प्रेममा अनि उहाँले दिनुभएको प्रत्येक आज्ञा अनि उहाँको जीवनलाई सांसारिक जीवनलाई
दुनिया रोती है अपनी पीड़ा में, मैं अपने दुख और गम में।
अनि उहाँको धार्मिकतालाई हामी हेरेर उहाँको अनुकरण हामीले गर्न अति नै आवश्यकता छ। अनि त्यो चाहिँ अनि हाम्रो विश्वासीहरूको एउटा ठुलो उद्देश्य पनि हो।
दुनिया रोती है अपनी पीड़ा में, मैं अपने दुख और गम में।
तपाईँ अनि मलाई कसलाई मन पर्दैन होला प्रभु येशू ख्रीष्ट जस्तै बन्न?
पुकार सुनकर तुम आ जाओ प्रभु, पुकार सुनकर तुम आ जाओ प्रभु, अधूरा मैं तेरे बिना, अधूरा मैं तेरे बिना।
तर येशू प्रभु जस्तै बन्न त्यति सजिलो छैन। उहाँ जस्तै जीवन जिउन हामीलाई कठिन छ, तर हामीले कोसिस गर्नुपर्दछ। यूहन्ना 16:33 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, आज हामीलाई संसारमा शरीरमा कष्टहरू हुन सक्दछ, तर
कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ।
हेर्नुहोस् प्रभु येशू ख्रीष्टले संसारलाई जितेर देखाउनु भएको छ। तपाईँ अनि मैले पनि जित्छौँ। अनि यही ढाडस दिनुभएको छ प्रभुले, हेर मैले संसारलाई जितेको छु, तिमीहरूले पनि कोसिस गर, तिमीहरूले पनि संसारलाई जित्नेछौ।
तुम्हें ढूंढूं कहाँ, तुम्हें खोजूं कहाँ, तुम्हें ढूंढूं कहाँ, तुम्हें खोजूं कहाँ, अधूरा मैं तेरे बिना।
किनकि प्रभु येशू ख्रीष्ट पनि 100% मानिस भएर संसारमा आउनुभयो। उहाँले धार्मिक जीवन, पवित्र जीवन जिउनुभयो। त्यसरी नै मानिसको लागि पनि असम्भव छैन।
कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो ये तुम बताओ।
हामीले कोसिस गर्नुपर्छ अनि जिउन अनि अनुकरण गर्नुपर्दछ प्रभु येशू ख्रीष्टको। हुन्छ, आजको वचनबाट तपाईँ अनि मलाई प्रशस्त आशिष मिल्न सकेको होस्। हामी दिन प्रतिदिन प्रभु येशू ख्रीष्टको अनुकरण गर्दै उहाँको प्रतिरूपमा, उहाँको प्रेममा अगाडि बढ्दै जाउँ, बढ्दै जाउँ, बढ्दै जाउँ। प्रभुले हामी प्रत्येकलाई आशिष र अनुग्रह वर्षाउनु भएको होस्। आमेन। आउनुहोस्, आजको वचनको लागि प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई तपाईँ जस्तै प्रेमिलो र क्षमा गर्ने हृदय दिनुहोस्। मेरो जीवन एउटा जिउँदो बलिदान बनेको होस्। आजको वचन सुन्ने हामी प्रत्येकलाई बुबा, तपाईँ जस्तै प्रेमिलो र क्षमा गर्ने हृदय हामीलाई हालिदिनुहोस्, ताकि हाम्रो जीवन एउटा जिउँदो बलिदान बन्न सकेको होस्। अरूहरूको लागि बलिदान गर्ने हृदयहरू बुबा दिनुहोस्। बुबा, अनि तपाईँको अनुकरण गर्दै तपाईँको प्रेममा अगाडि बढ्ने छोराछोरी बनाउनुहोस्। धन्यवाद। हामीलाई आशिष दिनुहोस्। आशिष माग्दछु तपाईँकै उच्च उच्च पवित्र नाउँमा। आमेन।